सानो वर्गकादेखि ठुला वर्गका सबैको हात हातमा मोबाइल, तपाईँ घाँस काट्नेदेखि लिएर है अन्यथा नलिदिनु होला, मैले त्यो भन्न खोजेँ होइन। मैले भन्न खोजेँ सबैको हातमा हामीसँग मोबाइल छ, त्यसको प्रयोगको बारेमा विस्तृत रूपमा यहाँ प्रस्तुति आइसकेको छ। मलाई लाग्छ यो प्रतिनिधिमूलक यहाँ उपस्थितिले हाम्रो समाजमा तपाईँहरूले यो बुझेर जानेर सबैतिर आफ्नो घर, समुदाय र समाजमा तपाईँहरूले स्प्रेड गर्नुहुनेछ यो भन्ने कुरा हो। र यसको मूलभूत उद्देश्य पनि हाम्रो यो 16 दिने लैङ्गिक हिंसाको विरुद्धको अभियान यसै अन्तर्गत निहित छ। यो हाम्रो घर, समुदाय, स्थानीय स्तर, प्रदेश र राष्ट्र, अन्तर्राष्ट्रिय स्तरमै महिलाहरू हिंसाबाट वञ्चित नहोस्, महिलाहरूको हक अधिकार सुनिश्चित होस्, यो बारेमा जागरण चेतना दिनको लागि महिलाहरूको सशक्तिकरण, महिलाहरूको अधिकारका कुराहरू, महिलाहरूमा हुने यौनजन्य हिंसा लगायत घरेलु हिंसा, सामाजिक हिंसा लगायतको यो विरुद्धको आवाज र यो अभियान मार्फत चाहिँ यो न्यूनीकरण गर्ने उद्देश्यका साथ यो निरन्तर चल्दै आएको छ। हामीले विगत सम्झिनै पर्छ, यसको सुरुवात कहाँबाट भएको भनेर सम्झिनै पर्छ। यो क्यानाडाबाट 1991मा नोभेम्बर 25मा सेतो रिबन यहाँहरूले सबैले अहिले पहिरनु भएको छ। यो सेतो रिबन पहिरिएर म हिंसा गर्दिनँ, म हिंसा सहन्न, म यस्ता हिंसाहरू देख्यो भने प्रतिकार गर्छु, एकबद्धता जनाउँछु भन्ने उद्देश्यका साथ सुरुवात भएर हाम्रो यो प्रथम महिला योगमाया न्यौपाने, जसले जल समाधि आफ्ना अनुयायीहरूलाई साथमा लिएर यो विरुद्ध हामीले आफ्नो ज्यान अर्पण गर्दै गर्दा यो समाजमा महिलाहरूको अधिकार सुनिश्चित हुन्छ, महिला हिंसा रोकिन्छ भन्ने उद्देश्यका साथ यो अगाडि बढिरहेको सन्दर्भमा आजकै दिनमा विदुर नगरपालिकाले पनि यसलाई विगतदेखि अपनत्व लिएर 16 दिने अभियान र हाम्रो 13वटा वडामा अबका दिनमा यस्ता अभियानले महिलाहरूलाई सुरक्षित बनाउन, उहाँहरूलाई जागृत बनाउनको लागि यो अभियानले पहल कदमी लिनेछ, भूमिका खेल्ने छ भन्ने हाम्रो अठोट छ। त्यही अन्तर्गत यो आज कार्यक्रम भएको छ। यहाँ उपस्थित महानुभावहरू, यो घरबाटै, यो हाम्रै घरबाट, समुदायबाट यस्ता हिंसाहरू भएको छ। यो कुनै अर्को युग, अर्को ठाउँबाट, मैले भन्छु एलियनबाट हुने होइन, हामी भित्रै समाजबाट हुने हो। त्यस कारणले अब अहिले जहाँ पनि नेगेटिभिटी होइन, हाम्रो कण कणमा नेगेटिभ भाइब्सहरू फैलिरहेको, क्रिमिनल माइन्ड्सहरू हाम्रो यो समाजमा आइरहेको अवस्था छ होइन। यसलाई हामीबाटै निराकरण गर्नुपर्छ भन्ने मलाई लागेको छ। कतिपय यो अवस्थाहरू चाहिँ समस्या, आर्थिक समस्या, आर्थिक अभावको कारणले पनि सृजित हुन्छ। त्यस कारणले विदुर नगरपालिकाले आफ्नो भूमिका अग्रणी रूपमा अगाडि बढाएको छ। हाम्रो महिला तथा बालबालिका शाखा अन्तर्गत हामीले प्रविधि सहितको तालिम, सिपमूलक तालिमहरू प्रदान गरेर महिला सशक्तिकरण गर्ने, महिलाहरूलाई आत्मनिर्भर बनाउने, आय आर्जनसँग जोड्ने क्रियाकलापहरू अगाडि बढाउँदै गर्दा त्यो घरमा चाहिँ उहाँहरूको सम्मान हुने अवस्था यो समाजै यस्तै छ। अहिले धेरै कुराहरू प्रहरी साथीले नै भन्नुभएको छ होइन, लोभ लालच भनेको मतलब आवश्यकता परिपूर्ति गर्नको लागि यो सबै हुने कारणले गर्दाखेरि यो अवस्था भएको र हामीले यसै अभियानलाई, यसै कदमलाई हामीले चाहिँ सिपमूलक तालिमहरू दिएर उहाँहरूलाई आत्मनिर्भर बनाउने, स्वरोजगार बनाउने र बजार खोज्ने अभियान अन्तर्गत हामीले साततले दरबार पुनर्निर्माण, जुन पर्यटकीय एउटा गन्तव्य लगायतका कार्यक्रमहरू अगाडि बढाउँदै महिलाहरूलाई तालिमयुक्त बनाउँदै त्यो तरकारी खेतीमा हुनसक्छ, अन्य सिपमूलक व्यवसायमा हुनसक्छ, उहाँहरूलाई आबद्ध बनाउने, बजारको क्रिएट गर्ने, पर्यटकहरू भित्राएर उपभोक्ता बढाउने, वृद्धि गर्ने सन्दर्भमा विदुर नगरपालिका सबै हाम्रा शाखाहरू अगाडि बढिरहेको, त्यस कारणले विदुर नगरपालिकाले यो भूमिका निर्वाह गर्दै आएको छ। यो गर्नुको लागि समन्वय र सहकार्य गर्नुको लागि हामी सधैँ तयार छौँ। हामीले यो बुझ्नु जरुरी छ, समाजले यो बुझ्नु जरुरी छ। महिला पुरुष समान हो, एक हो, एकै रथका दुई पाङ्रा हुन्, होइन? दुईटै पाङ्रा चाहिँ रथ कतै गन्तव्यमा जानको लागि दुईटै पाङ्रा एकदमै चुस्त दुरुस्त हुनुपर्छ भन्ने हामीले मूल्य मान्यता राखेर अगाडि बढ्नुपर्छ। म यो आग्रह गर्न चाहन्छु यो समाजलाई, होइन? हामी यहाँ जन्मेका छौँ, सबै समान हिसाबले जन्मेका छौँ, होइन? यो परिस्थितिले हामीलाई तलमाथि बनाएको, यो परिस्थिति सुधार्नको लागि स्थानीय सरकारको भूमिकामा विदुर नगरपालिका सधैँ अगाडि रहेको, तत्पर रहेको, होइन? म यो जानकारी गराउँदै सम्पूर्ण यहाँ उपस्थित महिला दिदीबहिनीहरूसँग बस्न पाएँ, भेट्न पाएँ, म आफैलाई खुसीको अनुभूति गरेको छु। तपाईँहरूसँग